मिठु चेपाङ र विनोद मोहतरा एकैसाथ दिल्लीबाट आएका थिए। राहुल प्लेन चढेर रातारात। गीतको बोल म त हिँडे पैसा कमाउन। सुन्नुहोस् गीत कस्तो बनेको छ।
विष्णु माझीको कुनै गाना गाइदिनुस्।
यति धेरै तारिफ गर्नुभयो दाइले। आज रेकर्ड भएको गीत चाहिँ विनोद भाइले गाउनुहुन्छ है त। आज जुन गीत रेकर्ड भयो त्यसको एउटा अंश चाहिँ विनोदले गाउनुहुन्छ। अहिले चाहिँ यति टाढाबाट आउनु भएको छ होइन विनोद?
हजुर, हजुर।
पक्कै पनि प्रत्यक्ष सुनाउनु पनि त पर्यो नि उहाँलाई त, होइन बहिनी?
हजुर।
ल सुनाइदिनु ल।
कति धाउँछौ अरब र मलाई, चाहिँदैन धन, त्यो तिम्रो साथ पाए फर्क मुगलानी। मेलापात गरे नि खान पुग्ला नि। हजुर, धन्यवाद।
कस्तो लाग्यो त सर प्रत्यक्ष सुन्दाखेरि आवाज?
साँच्चीमा मतलब मनै छोछ हेर्नुहोस्, यहाँको आवाजले चाहिँ मनै छोछ हेर्नुहोस्।
हजुर।
साँच्चै।
ल।
नौलो विवाह नौलो हात छोडी हिँड्नु पर्यो साथ। नौलो विवाह नौलो हात छोडी हिँड्नु पर्यो साथ। मनमा पिरको भारी बोकी म त हिँडे पैसा कमाउन। मनमा पिरको भारी बोकी म त हिँडे पैसा कमाउन।
एकदम मिठो गीत बनेको छ। अब अन्तिममा छु म सर है, त्यो टाढाबाट आउनुभयो, तपाईँको मुहारमा खुसी देख्दाखेरि म पनि आज एकदम खुसी छु। आज मिठो बहिनीलाई भेट्ने अवसर तपाईँलाई मिल्यो, विनोद भाइलाई भेट्ने अवसर मिल्यो होइन?
ज्यू, ज्यू।
अब यो भिडियो जुन अब यो गीत रेकर्ड भएको छ, कहाँबाट आउँछ, कसरी आउँछ, फेरि दर्शकहरूले सोधिहाल्नुहुन्छ, अब यो गीत त रेकर्ड भयो, कहाँ आउँछ त, कसरी हेर्ने हामीले भन्ने पनि धेरैको क्वेसन हुनसक्छ। कुन च्यानलमा आउँदैछ यो?
राहुल शर्मा सङ्गीत भनेर युट्युब च्यानल छ।
ए हजुर।
हजुरले त्यसमा पनि गएर हेर्न सक्नुहुनेछ।
एउटा कुरा सोध्न बिर्सेछु मैले, अब हजुर चाहिँ इन्डियाको दिल्लीबाट आउनुभयो।
ज्यू, ज्यू।
हजुर नेपाली नै हुनुहुन्छ? नेपालमा घर चाहिँ कता?
नेपाल घर चाहिँ प्युठान मल्लारानी गाउँपालिका वार्ड नम्बर 1 मा।
कति वर्ष भयो हजुर त्यहाँ इन्डिया बस्दै आएको?
म 8 वर्षको उमेरमा 1999मा उहाँ इन्डियामा गएर दुःख गर्न लागेको हुँ। सानै बच्चा थिएँ 8 वर्षको उमेरदेखि, र आज भयो लगभग 25, 26, 27, 28 वर्ष त भइसक्यो मलाई।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई।